बालबालिका तथा किशोरकिशोरी मनोचिकित्सक। तपाईँहरूसँग म 10 मिनट मात्र कुरा गर्छु है। 5 मिनटमा अटिजम के हो, बौद्धिक अपाङ्गता के हो यो भन्छु। अनि त्यसपछि 5 मिनटमा सरकारवालाको भूमिका चाहिँ के हुनसक्छ त्यसको बारेमा कुरा गर्छु है। नेपालको सरकारवालाको के हुनसक्छ भूमिका, यो प्रोभिन्सियल लेभल गभर्मेन्टले के गर्न सक्छ, फेडरल गभर्मेन्टले के गर्न सक्छ, बाहिरतिर के गरिरहेको छ होइन, त्यसको बारेमा म छोटकरीमा भन्छु है। यता दुईटा कुरा छ। लास्ट टाइम हामीले अप्रिल 2 भनेको अटिजम अवेरनेस डे हो। अप्रिल महिना भनेको अटिजम अवेरनेस मन्थ नै हो। अप्रिल महिनामा पनि एउटा प्रोग्राम थियो, त्यसमा पनि मैले यसको बारेमा कुरा गरेको थिएँ होइन। बालबालिका जब सानोदेखि बिस्तारै बढ्दै जानुहुन्छ नि, ठुलो ठुलो हुँदै जानुहुन्छ नि, 1 वर्षको हुनुहुन्छ, 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, 4 वर्ष हुन्छ होइन। बिस्तारै बालबालिका सानोबाट ठुलो हुँदै जाँदा बालबालिकामा कस्तो कस्तो खालको विकास हुन्छ भनेपछि बोलीचालीमा विकास हुन्छ नि त। बच्चा सानोमा बोल्दैन होइन, बिस्तारै आमा भन्न थाल्छ, बिस्तारै 2 वर्षमा मेबी बाबा मामा भन्न थाल्ला होइन, 9 महिनामा बाबा मामा भन्न थाल्ला, 1 वर्षमा अझै बेसी बोल्न थाल्ला, 2 वर्षमा झन् बेसी बोल्न थाल्ला। यो चाहिँ शब्दहरूको अथवा बोलीचालीको विकास भयो। त्यस्तै बालबालिकाको हिँड्ने डुल्ने पनि विकास हुन्छ। भर्खरै जन्मेको बच्चाहरू त राम्रोसँग घाँटी सिधा राख्न पनि सक्दैन नि, बिस्तारै बच्चा ठुलो हुर्किँदै गयो भनेदेखि घाँटी सिधा हुने, हिँड्ने, डुल्ने त्यस्तो गर्न थाल्नुहुन्छ होइन। त्यस्तै बच्चाहरूको बौद्धिक क्षमतामा पनि विकास हुन्छ कि होइन। सुरुमा बच्चाहरूलाई केही पनि आउँदैन, तर जस्तो तपाईँ बच्चा बालबालिकाहरू उमेर बढ्दै गयो भने तपाईँले के बुझ्नुहुन्छ भनेदेखि पेनहरू समात्न सक्नुहुन्छ होइन, चित्रहरू कोर्न सक्नुहुन्छ, कलरहरू भन्न सक्नुहुन्छ, सेप साइजहरू भन्न सक्नुहुन्छ होइन। अनि त्यस्तै चौथो कुरा के विकास हुन्छ भनेदेखि सामाजिक सिपको विकास हुन्छ क्या, जसमा तपाईँले उनको नाम बोलाउँदाखेरि तपाईँतिर हेर्ने, आँखा मिलाउने, हाँस्ने, यसरी पोइन्ट गर्ने है। अब अटिजममा समस्या के चाहिँ हुन्छ भनेदेखि बालबालिकाको उमेर अनुसारले जति सामाजिक सिपको विकास हुनुपर्ने र जति बोलीचालीमा विकास हुनुपर्ने त्यति दुईटा हुँदैन है। सो त्यही भएर जस्तो 4 वर्षको यदि कोही बालकलाई अथवा बालिकालाई अटिजम छ भनेदेखि 4 वर्षको अर्को बालबालिकाको तुलनामा जति बोल्नुपर्ने हो त्यति बोल्न सक्नु हुँदैन, अथवा जति सामाजिक परिस्थितिमा घुलमिल हुनुपर्ने हो त्यति घुलमिल हुन सक्दैन है। त्यो चाहिँ अटिजम भयो। दुईटा कुरामा यदि कमी छ भनेदेखि अटिजम हामीले भन्यौँ। अघि जुन हामीले चारवटाको कुरा गर्दै थियौँ नि, बोलीचालीको विकास, सामाजिक सिपको विकास, बौद्धिक क्षमताको विकास होइन, अनि हिँड्ने डुल्नेको विकास, यदि सबै कुरामा ढिलो ढिलो हो भनेदेखि बौद्धिक अपाङ्गता भनेको त्यही है। सो यो अटिजम र बौद्धिक अपाङ्गता दुईटै जन्मदेखि नै सुरु हुन्छ है। अस्ति पनि मैले भनेको थिएँ, यो मोबाइल टिभीले हुँदैन है, एक नम्बरको कुरा यो बुझ्नु पर्यो है। मोबाइल टिभीले अटिजम गराउँदैन अथवा मोबाइल टिभीले बौद्धिक अपाङ्गता गराउँदैन, तर मोबाइल टिभीले अटिजम अथवा बौद्धिक अपाङ्गताको मेबी लक्षणलाई चाहिँ बढाइदिन सक्छ। जस्तो कसैलाई मानव 5वटा 7वटा लक्षण छ भने मोबाइल टिभी 2-4 महिनासम्म हेरिराख्यो भने त्यो 5वटा 7वटा बढेर 10वटा 12वटा होला। तर मोबाइल टिभीले अटिजम गराउँदैन। अटिजम किन भयो, कसरी भयो, कताबाट भयो त्यो हामीलाई थाहा छैन है। यही थाहा नभएको कारणले गर्दाखेरि आजसम्म यसको औषधि पनि छैन। जस्तो यो कोरोनाको बेलामा कोरोना आयो, कोरोनाको लागि विश्वव्यापी यो सबै रिसर्चहरू भयो नि त, त्यसको खोपहरू आयो, सबै कुरा आयो होइन। अटिजमको लागि पनि एकदमै पुरै 100 वर्षदेखि रिसर्चहरू के के कुरा त चलि नै रहेको छ, तर आजसम्म हामीलाई ठ्याक्कै यसको के औषधि उपचार हो त्यो हामीलाई थाहा छैन होइन। त्यही भएर यसमा के गर्ने त भनेर भनिन्छ, यसमा थेरापी मात्रै गर्ने है। बच्चाहरूलाई बोलीचालीमा कमी छ, स्पिच थेरापी गर्नु पर्यो। बच्चाहरूमा व्यवहारको समस्या छ, बिहेभियरल थेरापी गर्नु पर्यो। दिनचर्याको चिजहरू बालबालिकाले गर्न सक्दैन, अकुपेसनल थेरापी गर्नु पर्यो है। ती थेरापीहरूको नामहरू भए। त्योभन्दा पनि महत्त्वपूर्ण चिज स्कुल दिनु पर्यो है। यही आउँछ सरकारवालाको रोल होइन। जस्तो विश्वको कुनै एउटा देशमा यदि एकजना बालबालिकालाई अटिजम भनेर यदि डायग्नोज गरिरहेको छ भने सरकारले त्यही बेलामा 60,000 अमेरिकन डलर दिन्छ र जिन्दगीभर उसलाई हेर्छ है। नेपालको परिवेशमा चाहिँ के छ भनेदेखि एउटा कार्ड बन्छ होइन, रातो कार्ड। तर समस्या के छ भनेदेखि अटिजम भएका बालबालिकाको अनुहारमा त देखिँदैन होइन। अरू अरू खालको अपाङ्गतामा जुनमा हात हुँदैन, खुट्टा हुँदैन, त्यसमा चाहिँ देखिन्छ र अपाङ्गताको कार्ड बन्छ। अटिजममा त त्यस्तो अनुहारमा खासै केही कुरा देखिँदैन है, अथवा बुझ्ने मान्छेले मात्रै थाहा पाउँछ, नबुझ्ने मान्छेले त्यसरी थाहा पाउँदैन। त्यही भएर सरकारवालाहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्न सक्छ भनेदेखि अब केही पनि छैन भनेर होइन। सो एक नम्बरको कुरा त सरकारवालाहरूले के गर्न सक्नुहुन्छ भनेदेखि कार्ड बनाउनमा यदि कसैलाई चाहिएको छ भने कार्ड बनाउन मद्दत गर्न सक्नुहुन्छ।
दुई नम्बरको कुरा अर्को के गर्न सक्नुहुन्छ भनेदेखि स्कुल यदि प्रोभाइड गरिदिनु भयो भने कम्प्युटर, ती बालबालिकाहरू गएर बस्ने ठाउँ हुनसक्छ, पढ्ने ठाउँ हुनसक्छ। बालबालिका पढेर राम्रै गर्छ भन्न खोजेको होइन, तर एउटा उहाँहरूको रुटिनमा स्ट्रक्चराइजेसन आउन सक्छ है। अनि तिन नम्बरको कुरा यदि सहयोग गर्न सकिन्छ, यस्तै सङ्घ संस्थामा यदि कामहरू गरिराख्नु भएको छ, त्यस्तो खालको सङ्घ संस्थामा सहयोग गर्न सकिन्छ भनेदेखि एकदमै राम्रो हुन्छ है। सो अहिले यति तिनवटा कुरा मैले भने। अटिजम पहिले पनि थियो, आजको दिनमा पनि छ। नयाँ तथ्याङ्कले के भन्छ भनेदेखि प्रत्येक 36 जना बालबालिका जो जन्मिराख्नु भएको छ एकजनामा अटिजम हुने चान्सेस बेसी छ। पहिले पनि अटिजम थियो, आज पनि छ, तर पछि गएर झन् बेसी हुने बढ्ने गइराखेको हुनसक्छ। किन गइराखेको?
सरी, फेरि सबैको आफ्नो आफ्नै काम हुन्छ, सबैजना कामको दौरानमा हुनुहुन्छ। उहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गरिएको छ, सम्मानपत्र। हाम्रो मेयर घनश्याम गिरीज्यूले उहाँलाई यो प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू।